अचानक नोटिस सार्वजनिक भएको भन्ने कुरा आयो। अब यो आधिकारिक के कति सत्य तथ्य भन्ने कुरा त अब कि त वेबसाइटमा पब्लिस गरिसकेको भए भोलि थाहा हुन्छ। इपिएसले नोटिस राखेरै अब योबाट चेक गर्नुहोस् भनेर राख्छ हैन। इपिएस नेपालमा नाच्यौँ है। अनि अब यो विभिन्न एपमा यताउति भन्ने कुरा छ। र यहाँनिर अब धेरै अनुसन्धान गर्दै गर्दै एउटा वेबसाइटबाट चाहिँ एउटा सानो तथ्य चाहिँ पत्ता लागेको छ। अब यो भन्दै गर्दा त साह्रै दुःखद कुरा पनि हो। 38 पास होला भन्ने हामीलाई ठुलो आशा थियो, तर अब 39 हो कि जस्तो पनि देखाइरहेछ। अब यो चाहिँ हामीले बुझ्नुपर्छ। जस्तो अब तपाईँहरूले यो सिम्पली चेक गर्न चाहनुभयो भने चाहिँ एउटा सानो आइडिया चाहिँ म दिन्छु तपाईँहरूलाई क्लियर कटको लागि भनेर। जस्तो यहाँनिर क्रोममा जानु होला, अनि क्रोममा गइसकेपछि तपाईँहरूले जस्ट यहाँनिर एउटा लिङ्क छ है, म कपी गर्छु यहाँनिर। म यो चाहिँ कता कताबाट भेटाएँ। eps.go.kr हान्ने बित्तिकै इओ अनि भिजा FNDR.EO भनेर चाहिँ यसरी एउटा वेबसाइट खुल्छ। यसलाई तपाईँहरूले चाहिँ सर्च गर्ने, अनि सर्च गरेपछि यहाँ डब्लु डब्लु डट यो भेटिँदैन भन्छ, तर ओके गर्दाखेरि यहाँनिर दुईवटा अप्सन आउँछ है। जस्तो त इपिएस टपिक आइडी भनेर आयो, एउटा इपिएस टपिक भनेर, अर्को चाहिँ आइडी भनेपछि आइडी चाहिँ मलाई थाहा भएन, यो तपाईँहरू आफै हेर्नु होला। र इपिएस टपिकमा चाहिँ तपाईँको त्यो एडमिट कार्डमा भएको तपाईँहरूले ऊ राख्नु होला है। जस्तो यो के राख्नु होला भनेपछि के भन्छ यो admit card number, registration number राख्नु होला। अनि रजिस्ट्रेसन नम्बर चाहिँ तपाईँहरूले जस्ट यसरी ट्याक्क राख्दाखेरि अनि भ्यू गर्ने हो। भ्यू गर्दाखेरि चाहिँ तपाईँहरूको त्यहाँ डिटेल आउँछ। अब यो चाहिँ मैले यतिको अन्दाजको भरमा राखेको छु होइन। जस्तो मैले एकजना विद्यार्थीको हेरेँ, मैले यहाँनिर एकजना विद्यार्थीको मैले लिएँ है, क्याम स्क्यान छ जस्तो लाग्यो। जस्तो मैले यहाँ कुनै एउटा स्टुडेन्टको इक्जाम्पल लिएँ है त। जस्तै यहाँनिर ल एउटा स्टुडेन्टको चाहिँ मैले एउटा इक्जाम्पल मात्रै लिन खोजेको, कति छ यो नाम चाहिँ खास सो गर्न नहुने है, 84769 छ, ठिक छ। यहाँनिर चाहिँ अरू सबै सेम हुन्छ, लास्टमा है 84769 भन्ने छ। यसमा ट्याक्क भ्यू गर्दाखेरि यसै रिजल्ट आयो। यो रिजल्ट भनेको उहाँको नाम चाहिँ मैले गोप्य नै राखिदिन्छु है। यसरी हेर्दाखेरि अब यस्तो आयो कि जस्तो यहाँनिर 15 आएको छ उहाँको लिस्टिङमा, रिडिङमा नि 15 आएको छ, अनि टोटल चाहिँ उहाँको 30 आएको छ। र यहाँनिर भनेको छ यो भनेको मेबी पासिङ स्कोर भन्नु खोजेर यहाँ देखाएको छैन, यो 97.5 भनेको छ है। यो चाहिँ एउटा चित्त बुझाउने आधार मात्रै, यो पनि आधिकारिक हो कि होइन म केही बोलिनँ है। सत्य तथ्य आउँछ, टेन्सन नहुनुहोस्, आनन्दसँग सुत्नु होला। गुड नाइट भन्न चाहन्छु। त 12 बज्यो सबैजनालाई।